तेषां प्रमत्तो निधनं पश्यन् अपि न पश्यति। धन्य छौ तिमी, तिमीले देख्यौ, तिमीमा त्यो दृष्टि प्राप्त भयो, तिमीले आफ्नो मृत्यु देख्यौ, आयो ज्ञानको शरणमा आयो, तिमीले गंगामा गोता लगायौ, गंगाको शरणमा आयो, ज्ञानको शरणमा आयो, धन्य छौ। यसकारण पनि धन्य छौ, तिमीलाई त 7 दिन पहिले थाहा भयो मर्दैछु भन्ने। यहाँ त हजारौं यस्ता छन् जसलाई 7 दिनभन्दा पहिले मर्नु छ, खबरै छैन। यहाँ हजारौं यस्ता छन् जो 7 दिनभन्दा पहिले मर्दैछन्, खबरै छैन। तिमीलाई त 7 दिन, अब 7 दिनभित्र मर्ने श्राप मिल्यो, अब 7 दिन पहिले त तिमी मर्दैनौ, 7 दिन बाँच्ने त तिम्रो कन्फर्म भयो, निश्चित भयो, हो निश्चित यो भयो कि तिमी अब मर्दैनौ 7 दिनसम्म। यहाँ त यस्ता यस्ता व्यक्ति छन् परिक्षित जसको 7 दिनभन्दा पहिले मर्नु छ, उसलाई खबरै छैन, तिमीले खबर पायो, धन्य छौ तिमी। त्यसैले तिमी त्यो पाशविक प्रवृत्तिलाई परित्याग गर अनि आसनलाई जितेर बस। म तिमीलाई बताउँछु। जितासनो जितश्वासो जितसङ्गो जितेन्द्रियः स्थूले भगवतो रूपे मनसन्धारयद्धियाः। मनलाई स्थिर बनाऊ, विचारलाई स्थिर गर। जसरी पानी स्थिर भएपछि पानीमा भएका विकारहरू तल थिग्रिन्छ, बस्छ अनि त्यो जल स्वच्छ बन्छ, त्यसै गरी तिमी विचारमा स्थिर रहौ, आसनमा स्थिर रहौ, तिम्रा सारा विकारहरू गएर मुनि बस्नेछौ, तिमी सङ्लिँदै जानेछौ, बिस्तारै बिस्तारै तिमी स्वच्छ बन्दै जानेछौ, तिमी पवित्र बन्दै जानेछौ। अनि एकतिरबाट तिमीले त्यो विकार फ्याल्नु छ, अर्कोतिरबाट तिमीले त्यो सग्लोपनालाई प्रकट गर्नु छ। त्यसैले यहाँ सद्य मुक्ति र क्रममुक्तिको वर्णन छ। त्यही हो सद्य मुक्ति र क्रममुक्ति भनेको, अथवा ज्ञान र भक्ति मार्गको चर्चा। भक्ति स्वीकार हो, ज्ञान निषेध हो, यही हो सद्य मुक्ति र क्रममुक्ति भनेको। भक्तिले स्वीकार छ, हरिरेव जगत जगदेव हरि, हरितो जगतो नहि भिन्न तनु, इति यस्य मते परमार्थ गति, सनरो भवसागरमुद्धरति। जगत र जगदीश्वर भिन्न होइन, यो भक्ति हो। अनि ईश्वर सत्य जगत मिथ्या, यो ज्ञान दृष्टि हो। यही सद्य मुक्ति र क्रममुक्तिको वर्णन हो। अनि अर्को महत्त्वपूर्ण कुरा बताउनुहुन्छ शुकदेवजी महाराज परिक्षितलाई। हे परिक्षित, तिमी सबैभन्दा पहिले पाशविक प्रवृत्तिलाई परित्याग गर। तिमी भित्र जो पशु छ नि त्यसलाई छोडिदेऊ, तिमी मानव बन पहिले। यदि तिमी जन्मेको कारण, यो आकारकै कारण, शरीरकै कारण आफूलाई मानव भन्छौ भने तिमी भुलमा छौ। यो भुलबाट पहिले तिमी माथि उठ, किनकि तरवः किं न जीवन्ति वस्त्रा किं न शशन्त्युतः न खादन्ति न मेहन्ति किं ग्राम पशवो परे। बाँच्नु नै जीवन हो भने तरवः किं न जीवन्ति, वृक्ष बाँच्या छैनन् र बाँचेकै छन् त, बाँच्नु नै जीवन हो भने। सासै मात्रै फेर्नु भने सास लिइरहेका छन्, यस्ता सास लिने त थुप्रै छन्। लोहारकोमा होइन, उसले त्यो जुन कोइलालाई हावा लगाउने वस्तु हुन्छ, के भन्छ त्यसले, उसले पनि त सास लिएकै अनुभूति हुन्छ। अनि बाँच्नु नै जीवन हो भने कुकुर बिरालाहरू पनि त बाँचेका छन्, पशुहरू बाँचेको छन्। त्यसैले पशुको जुन पाशविक प्रवृत्ति छ त्यसभन्दा माथि उठेर तिमी मानव बन पहिले। अब 7 दिन त मानव बनेर बाँच, हिजोसम्म जे जे भो भो छोडिदेऊ, बिर्स। त्यो भुल थियो, त्यो गल्ती थियो, त्यो भ्रम थियो, ठिक छ छोडिदेऊ, अब तिमी मानव बनेर बाँच।
अन्यथा जब मान्छे मान्छेलाई देखेर सिगौरी हान्छ नि, कुकुरले भन्छ अरे, यहाँ लेखेको छ, स्वबिड बराहुष्टखरैः संस्तुतः पुरुष पशुः नयत कर्णपथोपेतो जातु नाम गदाग्रजः। नामको मात्रै मान्छे हुन्छ अरे। त्यसपछि त फेरि मान्छे जब मान्छेलाई देखेर सिगौरी हान्छ, कुकुरले भन्छ अरे, भाइ यता आइज त एकछिन मिलेर नि भन त भनेपछि के छ त्यस्तो भनेको, हेर त हेर त्यहाँ मान्छे मान्छेलाई देखेर सिगौरी हान्दैछ, यो त हाम्रो वंशज पो रहेछ त। जसरी हामी पनि मांसहीन हड्डीको टुक्रामा लडाइँ गरेर रक्तपात गर्छौँ नि, ठिक त्यस्तै हेर त यी मान्छेहरू, यो त हाम्रो वंशज रहेछन्। मान्छे मान्छेलाई देखेर सिगौरी हानेको देखेर कुकुरले भन्छ अरे, स्व भनेको कुकुर, खर भनेको गधा। अनि मान्छेलाई जब मान्छेले अपमानित गरेर मानवतालाई मिल्क्याइदिन्छ, त्यतिखेर गधाले भन्छ अरे कि यो त हाम्रै वंशज रहेछ। गधालाई पनि काम गर्न सकुन्जेल, उसको पाखुरामा बल हुन्जेल मालिकले पाल्दछ, त्यस पछाडि कसैले लाँदैन पनि, उसलाई काट्नेले पनि लाँदैन, अनि सहरमा छोडिदिन्छ बुढो भएपछि गधालाई। अनि सहरमा मृत्युलाई पर्खिँदै अन्तिम श्वासको प्रतीक्षामा भट्किन्छ यतादेखि उता। मान्छे जब त्यसरी भौतारिन थाल्छ त्यतिखेर भन्छन् अरे गधाहरूले, हामी त्यस्तो भनेको, यी मान्छे पनि त हामी जस्तै रहेछन्, यी पो हाम्रो वंशज हुन् कि के हो भनेर उनीहरूले पनि पुराना आफ्ना वंशजहरूको इतिहास पल्टाएर भन्छन् अरे गधाले। अनि स्वार्थमा लिप्त भएर पेट भर्नकै लागि जीवन धान्न र परिवार पाल्नलाई हरेक चिजको जसले व्यवसाय गर्छ, त्यतिखेर यी सुअरहरूले भन्छन् अरे, बँदेलहरूले भन्छन् अरे, सुँगुरहरूले भन्छन् अरे कि लेखेको छैन, बराह भनेको त्यही, यी त हाम्रा वंशज रहेछन् भनेर। त्यसकारण हरेक कुरा बिक्छ भनेर बच्चालाई कहिले सिकाउनु हुँदैन। एक दिन उसले इमान पनि बेचिदिन्छ थोरै सम्पत्तिको लागि, थोरै वस्तुको लागि हरेक कुरा बिक्छ भनेर सिकायौँ भने त्यतिखेर यी बराहहरूले भन्छन् अरे यो त हाम्रो वंशज रहेछ भनेर। त्यस्तै पुरुष पशु, त्यतिखेर पुरुष पशु बन्छ, पुरुष पुरुष रहँदैन, ऊ पशु बन्छ। अनि अर्को छ ऊँट। यहाँ चारवटा जीवको नाम लियो नि, कुकुर, गधा, सुअर र ऊँटको। अब ऊँट कस्तो हुन्छ, उँभो माथि माथि मात्र हेर्छ, निहुरिन जान्दैन, झुक्न जान्दैन। हिजो गुरुजीले कति सुन्दर पंक्ति गाउँदै हुन्थ्यो, लेखनाथ पौडेलले लेख्नु भएको, उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र, नमन्ति फलिनो वृक्षा नमन्ति गुणिनो जना। झुकता वो है जिसमें जान है, अकड़ खास मुर्दे का पहचान है। झुकता वो है जिसमें जो प्राण छ, जो बाँचेको छ, जो जीवन्त छ, त्यो झुक्छ, त्यो निहुरिन्छ। मुर्दा कहिले झुक्छ? लास यसो झुकायो भने पनि फेरि सिधै हुन्छ। मुर्दा झुक्दैन, जिउँदो हो झुक्ने भनेको, जो जीवन्त छ, जो बाँचेको छ, जोसँग प्राण छ, जो सजीव छ। त्यसकारण ऊँटले भन्छ अरे त्यस्ता नझुक्ने, म त झुक्दिनँ, म त यति सम्मानित व्यक्ति, यति नामी व्यक्ति, यति प्रसिद्ध व्यक्ति, म अरूसँग बस्दिनँ, बोल्दिनँ, होइन, हिँड्दिनँ जोसँगै। त्यस्तो खालको त्यो अभिमान। यस्तै हुन्छ। विवेकानन्दको जीवन पढ्नु भएको छ जीवनी? मथुराबाट वृन्दावन आउँदै हुनुहुन्थ्यो, उहाँलाई बिचमा केही खाने इच्छा हुन्छ, अनि त्यहाँ एउटा भङ्गी चाहिँ बसेर खाने तयारी गर्दै हुन्छ। त्यो देखेपछि म पनि खाउँ कि जस्तो लाग्छ मनमा, हे म जस्तो सन्त, उहाँले आफ्नो कलमले लेख्नु भएको जीवनमा, जीवनी भन्दैछु म विवेकानन्दको, म जस्तो सन्त अनि यस्तो भङ्गीसँग बसेर म खान्न भनेर 1 किलोमिटर जति अगाडि जानुभएको थिएँ, कस्तो मैले त यस्तो अहङ्कार गरेँ, म जस्तो सन्त अनि घमण्ड गर्नु, म जान्छु उसँग खान्छु गएर भनेपछि अनि फर्केर फेरि जानुभयो। जाँदाखेरि त्यसले मानेन कि मैले छोएको हजुरले कसरी खानुहुन्छ भनेपछि विवेकानन्दले भन्नुभयो, होइन मलाई तिमीले नै दिएको चाहियो, म त नखाइकन यहाँबाट उठ्ने छैन भनेपछि उसले तयारी गरेर फेरि दिन्छ अनि फर्कनुहुन्छ फेरि वृन्दावनतिर। अभिमान पनि रहनु भएन भनेको परीक्षितलाई नि। परीक्षितलाई के के भन्दै हुनुहुन्छ शुकदेवले भने, भन्न चाहेको के भने कुकुर जस्तो तिमी साना साना कुरामा कलह नगर, कमजोरी हेरेर एकले अर्कालाई भुक्ने काम, काट्ने काम नगर, टोक्ने काम नगर। अनि गधा जस्तो एकदमै मूर्ख पनि नबन तिमी, यस्तो मेहनत पनि नगर कि जहाँ कुनै लजिक नै नहोस्, तर्क नै नहोस्। अनि सुअर जस्तो क्षुद्र क्षुद्र कुरामा विशाल विराट विराट कुराहरूको परित्याग नगर। सामान्य कुराको तिमीले लोभ गरेर विशाल कुराको तिमीले आहुति दिइरहेका छौ। थोरै निहुरेर हेर आफैमा, थोरै झुकेर हेर, ऊँट जस्तो नबन, आफैतिर फर्क। र तिमी पाशविक प्रवृत्तिबाट माथि उठ, पशुतालाई छोड, पाशविक प्रवृत्तिलाई परित्याग गर, पशुभन्दा महान बन। चिम्पान्जीमा भनिन्छ मान्छे समान 99% गुणहरू हुन्छ। अब मान्छे 1% माथि गयो भने नरबाट नारायण बन्छ, 1% तल आयो भने चिम्पान्जी बन्छ। चिम्पान्जी भनेको के त? पशु। त्यस कारणले गर्दा मान्छे यस्तो ठाउँमा खडा छ, उभिएको छ, जो चाहे नारायण बन्न सक्छ नरबाट, अनि चाह्यो भने उनै पुरुषबाट फेरि पशु पनि बन्न सक्छ। दुईटै सम्भावना उसमा छ। तिमी के बन्छौ तिम्रो चोइस हो, तिमीले चुज गर्न पर्यो, तिमीले निर्णय गर्न।